वाउ, क्या दामी सिन हेर्न, माथि त्यो धरा पत्ता राखेर क्या दामी लाग्यो क्या। नेपालमा चाहिँ यस्तै सबै रोड यस्तै बनाउनु पर्छ क्या, सही लाग्यो ल। यस्तो ठाउँमा घुम्न आउन नि बबाल मजा लाग्छ है। नेचुरल हेर्न हरियाली है, टु लेनको बाटो, बाटो पनि चिल्लो है, बबाल राइड हान्न चाहिँ बबाल मजा आउँछ यस्तो बाटोमा है। मलाई पनि सही लाग्यो यो ठाउँ चाहिँ, हेर्नु न ल, सही हो सही ल। घुम्न आउन नि बबाल मजा आउँछ घुम्न आउनु है तपाईँहरू नि ल, बबाल ठाउँ छ ल।
तिम्रो पनि लिइरहेको छु है म। उता हेर न, हेलो गर, हेलो गर न।
हेलो।
पार्क चाहिँ यही हो है गाइस, तपाईँहरू आउनुभयो भने यही गेटबाट छिर्नु है। दामी छ ठाउँ है, एकदम बस्नुलाई पनि सही ठाउँ छ है। अनि पार्कको चाहिँ यो मेन ठाउँ चाहिँ यो हो है।
सबैले केपी बा हामीलाई बाटो यस्तै चाहिन्छ भन्थे, अब चाहिँ देउबा बा अब हामीलाई चाहिँ बाटो यस्तो चाहिन्छ भन्ने दिन आइसकेछन् है, हेर्दा हेर्दै। उसलाई चाहिँ मैले बाइक राइड हान्न सिकाउँदैछु है, हल्का हल्का सिकाउँदैछु अब चाहिँ।
बिचरा म
अनि उसले राइड हानेपछि म पनि उसको पछाडि पछाडि चढेर चाहिँ हिँड्ने एकदम ठुलो धोको छ।
यहाँ त
मैले दुई तिनचोटि
तपाईँको धोका होइन, त्यो मेरो धोको, तपाईँलाई पछाडि राखेर लिएर हिँड्ने।
चाहिँ मैले सिकाइसकेको छु है। उसलाई चाहिँ म सिकाउँछु नि भन्ने लागिरहेको छ, यो चाहिँ लिइरहेको छु है।
हेलो नमस्ते सम्पूर्णलाई। हजुरहरू नि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ लङ टाइमपछि लगभग 2-3 महिनापछि केटिएम आएको होइन। अनि केटिएममा मेरो काम नै छ, अनि त्यही भएर कामको लागि नि विशेष गरी आएको। खासै मलाई कोरोनाको बेलामा केटिएम आउन नि रहर थिएन, मलाई खासै केटिएम नि मन पर्दैन, धुलो धुवाँ है, क्राउड अनि पोल्युसन त्यस्तै हुन्छ क्या। अनि त्यही भएर चाहिँ इरिटेसन लाग्छ मलाई आउनलाई। अनि कामले विशेष काम भएको कारण चाहिँ आएको है। अनि यसपालि चाहिँ मैले भ्लग अलिकता लेटली बनाएँ होइन, मेरो पर्सनली प्रब्लम भएको कारणले चाहिँ। अनि एउटा चाहिँ एकदम दुःख लाग्दो कुरा के छ भने मेरो फाइनल्ली 12 वर्ष भयो मैले एकाउन्ट बनाएको फेसबुक, त्यो चाहिँ कसैले ह्याक गर्दैछ होइन। त्यसमा चाहिँ म एकदम दुखित भएर चाहिँ मलाई ब्लग नि बनाउन खासै इन्ट्रेस्ट लागेन है। अनि अब फाइनल्ली चाहिँ मैले अब नयाँ एकाउन्ट बनाइसकेँ होइन। अनि सम्पूर्णले त्यो नयाँ एकाउन्टमा एड गरिदिनु होला है। अनि आज चाहिँ अनि यहाँको धुलो धुवा अनि आएकोदेखि चाहिँ पानी परै छ क्या। अनि त्यही भएर चाहिँ आज चाहिँ अलिकता फ्रेस ठाउँमा, म चाहिँ एकदम नेचुरल लभर हो क्या म चाहिँ। अनिखेर त्यही भएर आज चाहिँ एकदम फ्रेस ठाउँमा जाउँ भनेर चाहिँ अनि आज चाहिँ हिँड्न लागिरहेको छौँ है। अनि अब चाहिँ मैले कन्टिन्यू भिडियो बनाउँछु भन्ने टार्गेट लिइराखेको छु, भिडियो नि कन्टिन्यू गर्छु होला अब जहाँसम्म लाग्छ होइन। भिडियो हेर्दै गर्नु होला। अनि यो चाहिँ केटिएमबाट एकदम नजिकैको ठाउँ हो होइन।
यहाँबाट चाहिँ अलिक माथि गएपछि गाउँ जस्तै फिलिङ हुन्छ है। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो।
तिम्रो पनि लिइरहेको छु है म। उता हेर न, हेलो गर, हेलो गर न।
हेलो।
मास्क नलाउनु, चिन्छ केही छैन मास्क।
फाइनल्ली चाहिँ हामी माथि टपमा आयो है। यहाँबाट चाहिँ पुरै तलतिरको यो चुनिखेलहरू कपन एरियाको पुरै भ्यू देखिन्छ। अनि यहाँ चाहिँ त्यति मान्छेहरू पनि त्यति आउँदैन, एकदम शान्त छ, हरियाली छ होइन। अनि मान्छेहरू पनि घुम्न नि आउनु भएको छ होइन। अनि यहाँबाट चाहिँ पुरै भ्यू देखिरहेको छ, हेर्नु है।
उसलाई चाहिँ मैले बाइक राइड हान्न सिकाउँदैछु है, हल्का हल्का सिकाउँदैछु अब चाहिँ।
बिचरा म
अनि उसले राइड हान्नु चाहिँ म पनि उसको पछाडि पछाडि चढेर चाहिँ हिँड्ने एकदम ठुलो धोको छ।
यहाँबाट
मैले दुई तिनचोटि
तपाईँको धोको होइन, त्यो मेरो धोको, तपाईँलाई पछाडि राखेर लिएर हिँड्ने।
चाहिँ मैले सिकाइसकेको छु है। उसलाई चाहिँ म सिकाउँछु नि भन्ने लागिरहेको छ, यहाँ चाहिँ लिइराखेको छु है।
फाइनल्ली अब चाहिँ हामी यो मेन यहाँनिर माथि एकदम राम्रो बाटो छ यहाँनिर चाहिँ है। यहाँबाट चाहिँ अब पार्क एरियातिर जान लाग्यो, जगडोल भन्ने ठाउँ हो यो चाहिँ होइन। अब हामी यहाँबाट त्यही यो 2 मिनटमा जगडोल पुग्छौँ होला है। अनि ठाउँ नि एकदम राम्रो छ यो जगडोल भन्ने ठाउँ चाहिँ होइन। म नि फर्स्ट टाइम आएको हो, अनि हजुरहरू नि आउनुहोस्। यहाँ चाहिँ एकदम फ्यामिलीहरू नि एकदम घुम्न आउने ठाउँ रहेछ होइन। तपाईँहरू नि आउनुहोस्, घुम्नुहोस् होइन। टन्नै मान्छेहरू आउनु भएको छ यहाँ घुम्न होइन। अनि अब चाहिँ हामी यहाँबाट अलिक पर गएपछि अफरोड आउँछ है। अफरोडबाट हिँड्दै बाइक राइड गर्दै अनि अब हिँड्दै आउनुहुन्छ भने हिँड्दै पनि गइन्छ है।
यता हो कि मासतिर हो? कस्तो?
हजुर फाइनल्ली अब चाहिँ हामी पार्कमा आयो है। यो पार्कको नाम चाहिँ राष्ट्रिय शहीद तथा निजामती पार्क भन्दो रहेछ। यहाँ चाहिँ हामी यही गेटबाट भित्र छिर्छौँ है। हजुर फाइनल्ली अब हामी चाहिँ पार्क एरिया आयो। पार्क नि ठुलो छ है। यहाँबाट नि पुरै केटिएम भ्यालीहरू दृश्य तल देखिन्छ, यो चाहिँ हाइटमा छ है। यहाँ चाहिँ फ्यामिलीहरू अथवा अब कोही कपालहरू घुम्न आउनुहुन्छ भने एकदम राम्रो ठाउँ छ है। घुम्न आउनुहोस्, रमाइलो गर्नुहोस् है। एकदम राम्रो ठाउँ छ। भित्र यहाँ सुटिङ गर्न नि मान्छेहरू आउनु हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको है, मलाई चाहिँ दामी लाग्यो, बबालै छ। अनि उतापट्टि त्यो रुखहरूबाट चाहिँ तल केटिएमको पुरै भ्यालीहरू देखिँदो रहेछ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन, हेर्दै गर्नुहोस् है। हजुर फाइनल्ली चाहिँ अब हामी आउने ठाउँ जगडोल भन्ने ठाउँ यही हो है। तपाईँहरूले देख्नु भइहाल्यो। अनि पार्क एरिया पनि देख्नु भइहाल्यो है। हजुरहरू नि घुम्न आउनुहुन्छ भने आउनुहोस्, फ्यामिली लिएर बच्चाहरू लिएर आउने ठाउँ नि छ है। एकदम रमाइलो ठाउँ छ। बच्चाहरूको लागि नि एकदम राम्रो छ, फ्यामिलीहरूको लागि नि एकदम राम्रो छ है। अनि कपाल आउनुहुन्छ भने नि एकदम राम्रो छ। अनि अन्तिममा चाहिँ हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है, प्लिज मलाई सब्सक्राइब गरेर चाहिँ एकदम माया गरिदिनुहोस् होइन। अनि यस्तै भिडियोहरू बनाएर चाहिँ हजुरहरूलाई म एकदम मनोरञ्जन, एकदम यो ठाउँमा जान घुम्न जान लायक ठाउँहरू म देखाउने छु है। अनि हजुरहरूले मलाई प्लिज सपोर्ट गरिदिनुहोस्। हजुरहरूको एक सब्सक्राइबले मलाई एकदम हौसला, एकदम साथ माया गरिदिनुहोस् है। अनि फाइनल्ली चाहिँ अब आजलाई चाहिँ भिडियो यति नै है। हजुरहरूलाई कस्तो लाग्छ भिडियो है, कमेन्ट गरेर चाहिँ मलाई सल्लाह सुझाव दिनुहोस् है। अनि हजुरहरू एकदम घुम्न आउनुहुन्छ भने आउनुहोस् है। आजलाई चाहिँ यति नै, बाई बाई, टेक केयर।